नेपालको परिचय गराउने, एउटा बुद्ध सगरमाथा गौतम बुद्धको देशलाई विश्वभरि गुन्जायमान गराउनेको साथसाथै अलि 10-15 वर्ष 20 वर्षदेखि बस्दै आउनुभएको धेरैलाई हामीले फर्किनुपर्छ है तपाईँहरू भन्दै आइराखेको हुन्छौँ। तपाईँको मुखबाट चाहिँ अब 17 वर्षपछि नेपाल चाहिँ नि अब अस्ट्रेलिया नफर्कने उतै सेटल हुने सोचमा जुन तपाईँले मेन्टल दुईजना प्रिपेयर गरेर जाँदै हुनुहुन्छ, त्यो एकदमै खुसी लाग्यो क्या हामीलाई। र तपाईँहरूलाई एउटा शुभकामना र हामी दुई भाइको आशा के छ भन्दाखेरि कति मान्छेहरू फेरि हामीले यो दौरानमा कस्तो भेट्यौँ भन्दाखेरि नेपाल गएर फेरि तपाईँको उही ब्याक हुनुपर्ने आएको अवस्था है।
Thank you. हजुर हजुर
हाम्रै टोलको भाइहरू हुनुहुन्छ, हामीले चिनेको कति साथीभाइहरू हुनुहुन्छ जो चाहिँ 7-8 वर्ष इङ्ल्यान्ड बसेर अब नेपालमा गर्छु भनेर फर्केर 3-4 वर्ष आजित भएर यहीँ अस्ट्रेलिया आउनु भएको छ।
हजुर
कोही कोही अस्ट्रेलियाबाट फर्केर फेरि इङ्ल्यान्ड जानुभएको छ होइन।
हजुर हजुर हजुर।
त्यसो नहोस् भन्ने शुभकामना तपाईँलाई हाम्रो हृदयदेखि।
अँ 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 अँ।
जे सोचेर जे योजनाले
अब
यस्तो यस्तो
जाँदै
अलिकति
यस्तो छ,
हुनुहुन्छ
चाहिँ कस्तो हुन्छ,
मैले चाहिँ मनमोल एकदमै
त्यसको लागि।
म एकैछिन काटेँ हजुरलाई, अलिकति चाहिँ कस्तो हुन्छ के मेन्टल प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ भने यहाँको सिस्टम त्यहाँ खोजेर हुँदैन है, त्यसमा एडजस्ट हुन सक्नु पर्यो है।
हजुर भन्नु, हजुर भन्नु न भन्नु। हो।
अब पहिला हाम्रा बुढापाका बाजेहरूले उखान राख्नु पनि देश अनुसारको भेष, हामी बिस्तारै फर्क्यौँ, प्रयास गरौँ।
हजुर
अवश्य पनि अगाडिको चुनावले देखाइसक्यो नेपाल परिवर्तन हुँदैछ।
हजुर।
अबको 10-15 वर्षमा डेफिनेटली केही न केही परिवर्तन नेपालमा हुन्छ नै।
हुन्छ।
अलिकति एडजस्ट चाहिँ अब गाह्रो हुन्छ नि, 18, 15, 20 वर्षदेखि चाहिँ नि एउटा सिस्टममा रहेको देश, विकसित देशहरूमा बसेर जाँदाखेरि गाह्रो डेफिनेटली हुन्छ।
अँ हो। हजुर, बस्दैन। धेरै कुरा, धेरै अप्ठ्याराहरू छन्।
त्यो गाह्रोलाई 2-4 महिना 6 महिना वर्ष दिन चाहिँ तपाईँहरूले जुझ्नलाई चाहिँ पछाडि नहट्नुहोस्।
जुझ्नु पर्छ पर्छ। मलाई एकजना साथीसँग भेट भएको थियो, उहाँ चाहिँ एक वर्ष पछाडि अस्ट्रेलिया बसेर जानुभएको। एक वर्षमा चाहिँ मेरो बुढीलाई एडजस्ट हुन साह्रै गाह्रो पर्यो। अनि त्यस पछाडि ऊ अस्ट्रेलिया फर्किने कुरै गरेन अरे एक वर्ष पछाडि, होइन।
उम्,
अनि मैले चाहिँ मेरो आफूले पनि भन्छु, बुढीलाई पनि भन्छु, होइन। अब अरू साथीभाइलाई त मैले भनेर किन हुन्छ, जब आफूले प्रुभ गर्नु पर्यो, होइन।
उम्,
अब यो सारा अप्ठ्यारा, होइन, सारा डिफिकल्ट, सारा कठिनाइ एक ठाउँमा छन्, होइन। तर मेरो प्रायोरिटी अर्को ठाउँमा छ नि त। मेरो देश हो, म जन्मेको ठाउँ हो। म यहाँ हेर्नुहोस् है, मैले विदेशमा हरेक साथीभाइको, हजारौँ साथीभाइको धेरैलाई चिन्छु। मैले उनीहरूको आँखामा बोल्दै गर्दा, बस्दै गर्दा के देख्छु भने सबै कुरा छ यहाँनिर, सुख छ, सुविधा छ, शान्ति छैन कि उनीहरूको मनमा।
शान्ति छैन, छैन।
मलाई चाहिँ के लाग्छ भने यो मनको शान्ति भनेको जन्म दिने आमा र भूमिमा एकदमै प्रगाढले जोडिएको हुन्छ जस्तो लाग्न थाल्यो कि मलाई। त्यो हिसाबले पनि म एक वर्ष बसेर हेर्नु पर्यो। अनि अब अहिले मेरो प्रायोरिटी आमा बुढो भइसक्नुभयो, 76 भइसक्नुभयो, उहाँको पनि बुढो भइसक्नुभयो।
उम्,
सधैँभरि मैले मेरै एसी गाडीमा चढ्नु, मैले हिजो भर्खर आज भर्खर कुरा भयो, आमा तिज खान जानुभएको रहेछ, अर्काले हात समातेर बाटो कटाइदिनु पर्यो अरे।
उम्,
एउटा दाई 24 वर्ष अगाडि युरोप छ, म अस्ट्रेलिया छु, हामी एसी चढ्छौँ, आमालाई अहिले रोड क्रस गराउन हात समाएर अर्काले क्रस गराइदिनु पर्छ।
अर्को मान्छे चाहिरहेको छ।
चाहिएको छ।
ममा पनि एउटा भ्यालु छ नि त, मैले पनि त जे होस् अब बाँकी भएको जिन्दगी मैले आमालाई होइन
हिजो त्यो बाआमाले औँला समातेर हामीलाई हिँडायो, अनि बाआमाको औँला समाउने बेला आफू त्यहाँ नगइदिएपछि।
हिँडाएँ। अब अरूको यस्तो बाध्यता नहोला। अब मेरो चाहिँ कोही पनि हुन दाजुभाइ एकजना खस्नुभयो, अरू सबै विदेश हुनुभयो, होइन।
होइन, धेरैको छ त्यो बाध्यता छ, तर पनि गएर चाहिँ के गर्ने भन्नेमै दोमन भएरै डिसिजन गर्न सक्नु भएको छैन।
अँ अँ अँ
थुप्रै घरमा बस्दाखेरि उहाँहरूको पीडा मनै कुण्डित भएर बस्नु भएको धेरै भेटेका छौँ हामीले।
अँ अँ। अब यस्तो हो, मलाई चाहिँ के लाग्छ भने अब आमाको माया, देशको माया अनि पैसा, सम्पत्ति, सुविधा सबैलाई दुइटै हातमा घिउ लड्डु हुँदैन भन्छ क्या हाम्रो नेपालमा पनि भन्छ, उखानमा पनि हुन्छ। अब तपाईँलाई परिवार माया, आफ्नो देश एक टाइम आएपछि त्यो महत्त्व लाग्छ कि अब अरू कुरा महत्त्व लाग्छ कि सधैँभरि सुविधै मात्रै खोजेर पनि त जिन्दगीमा सबै कुरा मिल्दैन नि त। अलिकति थोरै त कम्प्रोमाइज नगर्दा जिन्दगी चल्दै चल्दैन नि, होइन र? सबै कम्प्रोमाइज गर्नै पर्यो। अनि अब त्यो एक दुई वर्ष गएर अनुभव लिएपछि पनि थाहा हुन्छ नि त।
होइन फेरि हजुरको अब यहाँ युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, अब तपाईँको चाहिँ नि यी विकसित राष्ट्रहरूमा 15-20 वर्ष बिताइसकेर राम्रो पुँजी बनाइसकेको मान्छेलाई नेपालमा फेरि जस्ट अमेरिकन स्टाइलकै लाइफ बिताउँछु भन्यो भने पनि सकिन्छ क्या, होइन हजुर।
छ, सकिन्छ। हो नि, सबै कुरा गर्न सकिन्छ त्यहाँ गएर।
अब सिस्टम भनेको त अब सिस्टम छैन, त्यही सिस्टम सुधार्न र बनाउनको लागि नै त अहिले नेपालका चाहिँ युवाहरू लागि परिराखेको नै छ नि होइन।
लागि परेका छन्, हो नि।
एकैचोटि आजको भोलि परिवर्तन त हुँदैन।
म 2 वर्ष अगाडि नेपाल गएको थिएँ। मेरो गाउँको बुढी आमाले हो मलाई पहिला पनि साह्रै माया गर्नुहुन्थ्यो सानामा, अहिले कति 94 वर्ष हुनुभयो। मलाई उहाँले के भन्नु भने चस्स चस्स बिजाउँछ क्या यस्ता कुराहरूले मलाई चाहिँ। कान्छा, तँ चाहिँ अब धेरै पैसा कमाइस्, अब तँ फर्केर आइज, यो माटोले सराप्छ है तँलाई भन्नु, मर्न यहीँ मर्नुपर्छ, नभए पो माटोले सराप्छ भन्नु है। त्यो एकजना सरसँग भेट भएको थियो मैले, सरले के भन्नु भने कान्छा तेरो हजुरबा गर्दै आउँथ्यो, हामी 10,000 झापालीले चिन्थ्यौँ उहाँलाई होइन।
हो। एउटा कुरो भन्न चाहेँ मैले, हजुरको चाहिँ नि कति मान्छेहरू भेट्छौँ हामीले, यसलाई अन्यथा नलिनु होला यदि यहाँहरूले हेरिराख्नु भएको छ भने।
अँ
जस्ट एज ए एक्जाम्पल उहाँलाई तपाईँहरूको लागि भन्न खोजेको, 4 वर्ष 5 वर्ष भएको हुन्छ विकसित देश आएको, अनि त्यो बिचमा एकचोटि नेपाल गएर आउनु भएको हुन्छ, ओहो नेपाल यस्तो धुलो मैलो यस्तो, नेपालमा सिस्टम छैन उस्तो, ओहो त्यहाँ कसरी बस्ने होला भन्नुहुन्छ क्या।
अँ
तपाईँ 17 वर्ष बसेको मान्छे जाँदै हुनुहुन्छ, हेर्नुहोस् है यहाँहरूले उहाँलाई भन्ने 4-5 वर्ष बस्दैमा नेपाल चाहिँ त्यति गए गुज्रेको चाहिँ नसोच्नुहोस् है।
अँ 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 मलाई त त्यो धुलो त्यो फोहोर देख्दा कस्तो आनन्द लाग्छ है, अब मेरो देशमा आइपुगेपछि जस्तो फिल हुन्छ क्या मलाई अनेस्टली होला।
त्यो आफ्नै
हामी दुईजना त्यस्तै छौँ।
किनकि त्यहाँ बसिरहने जो चाहिँ 3 करोड जनसङ्ख्यामा 1 करोड हाराहारी विदेशमा छन्, जो को 2 करोड त त्यहाँ जस्तो समस्या छ, त्यो फोहोर डङ्गुर धुलो बाटो घाटोको अवस्था, त्यही त्यो समस्या बिच झेलेर बाँकी
अँ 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 अँ
मान्छेको बस्ने अघि हजुरले
बसिरहेका छन् नि त।
अँ
भन्नुभयो आफ्नो स्वभाव हुन्छ होइन, कर्मक्षेत्र जहाँ पनि बनाउन सकिन्छ, यो परापूर्व कालदेखि चल्दै आएको हो, मान्छे बसाइ सर्ने गर्ने क्रम होइन।
अँ चल्दै आएको। अँ राम पनि त वनवास गएका थिए नि त।
तर हजुर, तर कस्तो भन्दाखेरि राष्ट्रियता राष्ट्रलाई जहाँ बसेर पनि योगदान दिन सकिन्छ।
अँ सकिन्छ।
अब यहाँ रेस्टुरेन्ट खोल्न भएको हुन्छ, सगरमाथाको फोटो राख्नुहुन्छ, बुद्धको फोटो होइन घरमा राख्नुभएको छ होइन, त्यो भनेको देशप्रतिको लगाव नै त हो, जहाँ बसेर पनि माया गर्न सकिन्छ।
अँ मेरो घरभरि हेर्नु न नेपालकै फोटो छ। अँ अँ कसलाई माया हुँदैन आफ्नो देशको।
मेरै भान्जा युएस बस्छ, जब उसको ग्रिन कार्ड बन्यो ऊ 6 महिना अमेरिका छ कि 6 महिना नेपाल आउँछ होला, सबैको त्यो हुन सम्भव नहोला होइन, उसलाई त्यो छ, ऊ आउँछ नै, हरेक 6 महिना आउने जाने गर्छ अहिले चाहिँ होइन, जब उसलाई सहज भयो।
अँ सब नहोला। अँ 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 सहज भयो।
र अस्ति आउँदाखेरि के भयो भने बाइक लिएर चाहिँ नि हजुरको अब नेपालमा त त्यही त हो, मलेखुबाट धादिङबाट कहाँ हो कहाँ हो गाउँमा गएछ क्या, अत्तो पत्तो छैन, फोन उठाउँदैन, गाली गर्छन् भनेर 9:30 बजी आइपुग्यो।
अँ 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 अँ
अब त्यो बाटो चाहिँ नि हजुर यहाँ भए पो 100-150 किलोमिटर फुत्त भएर फुत्त आउने जस्तो छ, मान्छे आउँदाखेरि त पुरै खैरो क्या त्यो धुलोले।
हजुर। अँ अँ
अनि ओहो तँलाई सन्चो नहोला ऊ होला किन गएको यस्तो धुलो धालीमा, त्यो अफरोडा कहाँ पुगेर आएको भने कस्तो रमाइलो आयो दादा, कस्तो मजा आयो। हो त्यो भावना हुनुपर्छ तपाईँमा जस्तो होइन।
भाइ हुनुपर्छ हो नि। अँ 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 अँ
मैले भान्जा भनेर भनेको होइन कि मैले एउटा इन्सिडेन्ट सुनाएको कि त्यो चाहे त्यो धुलो नै किन नहोस्, त्यो नेपालको माटोको धुलोमा छुट्टै सुगन्ध छ क्या।
छुट्टै हुन्छ। म जान्छु उहाँ जाँदा नि म पहिला माछा मार्ने खोलामा भुराभुरी लिएर जान्छु, उता लिएर जान्छु, यता लिएर जान्छु। मलाई त्यो मलाई सत्यप्रति धेरै लगाव छ क्या। त्यो जुन अलिकति ड्रामा कम गर्न मन लाग्छ, धेरै सानो सानो कुरामा हामी दुःख सुख गरेरै आएको मान्छे हो क्या।
त्यही त।
हजुरबाले त्यत्रो दुःख गरे, बाउले त्यत्रो दुःख गरे, हामीले दुःख गरेर आएको हो यो होइन। हामी त्यहाँ त्यो कति अब मैले धेरै कुराहरू यत्रो वर्ष विदेश बसेपछि मैले देखेको थिएँ, घाम झुल्किने नेपालमा फरक छ, हरेक कुरा फरक छ, आफूलाई फिल बेग्लै हुन्छ होइन। त्यही
अब हामीलाई सोध्नुहुन्छ कतिले, तपाईँहरूलाई सबभन्दा राम्रो देश कुन लाग्यो? नेपालै हो, सबभन्दा राम्रो देश नेपालै हो क्या, नेपाल जस्तो देश छैन क्या।
अफकोर्स नेपाली मेरो छोराको नातिलाई पनि अब विदेशमा उसलाई यहाँको मान्छे भन्दैनन् कि, उसलाई नेपाली नै भन्छन्, हाम्रो स्किन सबै कुराहरू देखेर होइन। मलाई चाहिँ एउटा डर चाहिँ आफ्नो अस्तित्व, छोराछोरीको अस्तित्व। अब म मेरो हजुर अघिको कहानी तपाईँलाई जोड्छु, हजुरबालाई 10,000 नेपाली झापालीले चिन्थ्यो, तल्लो गाउँ माथिल्लो गाउँ, कान्छा तँलाई पनि 1,000ले त चिन्छन् होला, तेरो छोरोको त भोलि 5जना साथी हुन्छ, कुकुरकै मरान हुन्छ, छोराछोरीको पो बिजोक हुन्छ विदेशमा भन्छन्। सत्य कुरा त हो नि हेर्नु, अहिले 5जना भन्दा साथीभाइ छैन, कसैले चिन्दैनन् हेर्नु त।
होइन, सत्य सत्य हो। फेरि यहाँका साथीभाइको तपाईँको नेपालको साथीभाइको जस्तो आत्मीयता त्यो भाइचारा लगावै हुँदैन, त्यसमा उनीहरूको दोष पनि छैन, उनीहरू त्यही वातावरणमा
200 वर्ष बाँचे पनि ठिकै हो। विदेश बस्ने मान्छे नेपालीहरू 60-70 वर्षभन्दा माथि बाँच्दैन नेपालीहरू चाहिँ, किनभने त्यो यो प्राय याद गर्नुहोस्, नेपालीहरू विदेश बस्ने धेरै कम बाँचेको हुन्छ, 70-75 वर्षभन्दा याद गर्नु होला, किनभने यो आत्मा भड्केको हुन्छ क्या विदेशमा, सबै सुख हुन्छ, आत्मा सबैको सुख हुन्छ, घर छ, पैसा छ, गाडी छ, सुविधा छ, आत्मा भड्केपछि कसको अब के लाग्छ, जे खाए पनि पत्दैन।
मन शान्ति छैन, त्यही हो कुरो, त्यही हो। तर पनि सन्तुष्टि छैन।
सन्देश छैन।